दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। दर्शक महानुभाव, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, चितवनमा बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। कहाँदेखि कहाँ जाँदै थियो यात्रुवाहक बस, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा दिन गइराखेका छौँ। आजदेखि नेसपा नयाँ शक्तिको महाधिवेशन सुरु भएको छ। प्रतिनिधि सभा बैठक पनि आज बस्दैछ। यस्ता छन् कार्यसूची। राष्ट्रिय सभाबाट पारित नभए अध्यादेश पारित नहुने भएपछि ब्याक भयो तत्काल सरकार। उपेन्द्र यादव निर्णायक बन्दा फकाउने मुस्किल। उपेन्द्र यादव भन्छन् तत्काल हामी सरकारमा जाने तयारीमा छैनौँ। प्रचण्डको अभिव्यक्ति सङ्कटकी अवसर, यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा जानकारी गराउनेछौँ। अर्पत्र पर्यो खरखरे भित्रको पहिरो रोकथाम, डाँडा नै खस्ने त्रासले ठेकेदारले छाडे काम, पैसा कुम्लाएर ठेकेदार फरार रहेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै पूर्व गृहमन्त्री तथा राष्ट्रपका सभापति रवि लामिछानेको प्रकरण अब उच्च अदालतले कस्तो देला आदेश, पोखरामा उनी रहेका छन् र पोखराबाट उच्च अदालतको आदेश आउने प्रक्रियामा छ। यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज आइतबार बस्दैछ। दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै आज नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ पेश गरिने कार्यसूची रहेको छ। आज गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्नेछन्। गृहमन्त्री लेखकले नेपाल प्रहरी विधेयक 2081लाई पनि प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची छ। गृहमन्त्री लेखकले सशस्त्र बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने र सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 गर्ने कार्यसूची राखिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थमन्त्री पौडेलले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। विधायन विधेयक 2080 सम्बन्धमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको विभिन्न मुद्दाहरू र विधेयकका दफाहरूलाई निर्णयार्थ प्रस्तुत गरिने पनि आजको बैठकमा कार्यसूची रहेको छ। यसबीच सरकारले यसबीचमा जारी गरेका अध्यादेश पारित गर्ने कार्यसूची भने आजको बैठकमा राखिएको छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई विधायन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने समापित कार्यसूचीमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अराजकता प्रदर्शन गर्न थालेका छन्। लोडसेडिङ मुक्त गरेको भन्दै दम्ब देखाउँदै आएका घिसिङले प्राधिकरणको सहायक कम्पनी अपर तामाकोशी हाइड्रो पावर कम्पनीको बैठकमा अन्य सञ्चालकमाथि गिलास प्रहार गर्न खोजे, हातपातमा उत्रिए। त्यसपछि उनी घिसिङ बैठक कक्षबाटै निकालिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विशेष चाहनामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाएका थिए। पहिलो कार्यकालमा केही राम्रो काम गरे पनि अहिले ब्याज खाएर बसेका छन्। घिसिङले कतिसम्म अराजकता प्रदर्शन गरिरहेका छन् भनेर बुझ्न बुधबारको घटना हेर्नुपर्छ। अपर तामाकोशी सञ्चालक समिति बैठक बुधबार ज्ञानेश्वरमा साँझ डाकिएको थियो। कुलमान घिसिङ र सञ्चालक सदस्यबीच विवाद चर्कियो अनि यो सरकार र बोर्ड उस्तै छ, मेरो बदनाम दुवै मेरो बदनाम गर्न लागि परेका छन् भन्दै कुलमान घिसिङ एक सदस्यमाथि हातपातमै उत्रिए। उनले स्वतन्त्र सञ्चालकलाई गिलास प्रहारको समेत प्रयास गरे। ती सञ्चालक सदस्यले भुक्तानीमा आर्थिक पारदर्शिता हुनुपर्ने विषय उठाएपछि कम्पनीका अध्यक्ष समेत रहेका घिसिङ सूचना चुहाउने गरेको क्रुद्ध बनेका थिए।
त्यसपछि घिसिङलाई बैठक कक्षबाट निकालिएको थियो। घिसिङले अपर तामाकोशीमा एकलौटी गर्न थालेपछि त्यसअघि माघ 8 गते बोलाएको बैठकमा बहुमत पुगेको थिएन, त्यही भएर बैठक स्थगित भएको थियो। सोही कारण घिसिङले बुधबार नै निमित्त उपप्रबन्धक निर्देशकलाई सञ्चालकमा नियुक्ति गरेका थिए। तामाकोशीको अध्यक्षमा घिसिङ छन् भने सदस्यमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारी सञ्चय कोषबाट दर्शन भट्टराई, नेपाल विद्युत प्राधिकरणकै मदन तिमिल सेना छन्। त्यस्तै सिर्जना सुवेदी, राजन श्रेष्ठ, हरिप्रसाद भुर्तेल र दीपक कार्की पनि सञ्चालक सदस्य हुन्। हेमन्त पोखरेल र भोलानाथ घिमिरे पनि नागरिक लगानी कोष र बीमा संस्थाबाट सदस्य हुन्। घिसिङले यसअघि माथिल्लो तामाकोशीमा सञ्चालक समितिको अनुमति बिनै सिङ्गो हाइड्रो पावरलाई 6 अर्ब रुपियाँ भुक्तानी गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेपालको समसामयिक राजनीतिक उथलपुथल र अस्थिरताले घेरिएको छ। त्यसैको सेरोफेरोमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट व्यक्त भइरहने कडा अभिव्यक्तिले राजनीतिक परिदृश्य थप तरङ्गित बनेको छ। त्यसो त प्रचण्डको सार्वजनिक अभिव्यक्ति राजनीतिभन्दा कम गाली गलोचमा परिणत हुँदै गएको टिप्पणी पनि भइरहेको छ। त्यति मात्रै होइन, यसले नेपालको भावी राजनीतिमा कस्तो प्रभाव पर्छ भन्ने समेत चर्चा हुन थालेको छ। पछिल्लो समय प्रचण्ड एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामा केन्द्रित हुने गरेका छन्। यस क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनेकौं राजनीतिक एवं व्यक्ति केन्द्रित आरोप प्रत्यारोप लगाउन भ्याएका छन्। प्रचण्डको उथलपुथलपूर्ण राजनीतिक यात्रालाई निहाल्दा आगामी दिनमा आरोपको यो श्रृङ्खला अझै बढ्दै जाने सङ्केत देखिन्छ। तर यो श्रृङ्खला विगतमा जस्तै ढाडमा टेकेर टाउकोमा हान्ने र अन्तर्विरोधलाई सक्दो उपयोग गर्ने सत्ता केन्द्रित प्रचण्ड कूटनीतिबाट अभिप्रेरित होइनन् भन्ने स्पष्ट आधार भेटिँदैन। तथापि प्रचण्डको अभिव्यक्ति वर्तमान सत्ता गठबन्धनभित्र आशंका उत्पन्न गराउँदै द्वन्द्व निम्ताउने अस्त्र भने पक्कै बन्ने देखिएको छ। त्यस्तो परिस्थिति अन्त नेपालको लोकतान्त्रिक प्रक्रिया र समृद्धिका लागि सोचे भन्दा घातक साबित हुने सम्भावना पनि छ। सकारात्मक कोणबाट हेर्दा प्रचण्डको आलोचनात्मक चेतले कतिपय एजेन्डामा ओली सरकारको कार्यशैलीलाई चुनौती पनि दिएको देखिन्छ। यदि प्रचण्ड र ओलीबीचको पछिल्लो द्वन्द्व सकारात्मक पहलकदमी र सहकार्यका साथ सतहमा प्रकट भयो भने यसले राजनीतिक साथै देशलाई पनि भलो गर्ने छैन। तर त्यसका लागि उनीहरूले सङ्घर्ष केन्द्रमा सहकार्य र राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्छ। केवल सत्ता केन्द्रित राजनीतिलाई प्राथमिकतामा राखेर अन्तर्विरोध खेल्ने निहित उद्देश्यले प्रचण्डबाट यस्तो अभिव्यक्ति आइरहेको हो भने त्यसले उनको राजनीतिक व्यक्तित्वमा दूरगामी प्रभाव पर्न सक्छ। कसैले माने पनि नमाने पनि नेपालको पछिल्लो राजनीतिक अझै केही समय प्रचण्ड ओली, ओली शेरबहादुर देउबा वा देउबा प्रचण्डको आन्तरिक सम्बन्ध र उतार चढावकै वरिपरि घुम्ने अवस्था छ। सहकार्यको हात बढाउँदै सहमति हटाउने प्रयास गरे भने त्यसले नेपालको लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना देखिन्छ। यस अर्थमा प्रचण्डको पछिल्लो अभिव्यक्तिलाई आलोचनात्मक दृष्टिले मात्र नभई सहमति र सकारात्मक परिवर्तनको ढोका खोल्ने नयाँ अवसरका रूपमा पनि उपयोग गर्न सकिन्छ। नेपालको राजनीतिक सधैँ मुख्य दुई दलहरूको प्रतिस्पर्धा मात्र होइन, यसका धेरै तह छन्। प्रत्येक नेता र दलले समाजको समग्र फाइदा र शान्तिका लागि योगदान दिन आवश्यकता बन्दै गएको छ। यस अर्थमा प्रचण्डको रणनीति र ओली देउबाको प्रतिवाद केवल व्यक्तिगत असन्तुष्ट र द्वन्द्वमा परिणत नहोस् भन्नेमा कामना गर्नुको विकल्प देखिएको छैन। अन्तत सबैको प्रयासले त्यसलाई पुँजीकृत गरेर राष्ट्रको कल्याणका लागि सहकार्यको कडी बनाउन अहिलेको अपरिहार्य आवश्यकता बनेको जनताले बुझेका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखरा आउँदैछन्। करिब 2 साताका लागि उनी सहित कोमल शाह र केही परिवारका सदस्य समेत पोखरा आउन लागेका हुन्। शाह पोखरा आउनका कारण खुलाइएको छैन। उनको 2 साता पोखरा बसाइलाई निकै महत्त्वका साथ हेरिएको छ। पूर्व राजा ज्ञानेन्द्र सहित आज दिउँसो पुरानो पोखरा विमानस्थल उत्रिनेछन्। उनीहरूको नागरिक स्वागत मूल समारोह समिति तथा पश्चिमाञ्चलवासी नेपाली जनताले भव्य स्वागत गर्ने कार्यक्रम तय भएको छ। कार्यक्रमको संयोजन प्राडा जगमान गुरुङले गरेका छन्। नागरिक स्वागत मूल समारोह समिति सचिवालय संयोजक एवं राप्रपाका केन्द्रीय सदस्य अरुण गिरीले पूर्व राजा शाहको स्वागत भव्य रूपमा हुने जानकारी दिए। शाहको स्वागतमा साबिक पश्चिमाञ्चलका सबै जिल्लाबाट नागरिक सहभागी हुनेछन्। गिरीले राष्ट्रिय झण्डा र फुलमाला लिएर शाहको स्वागतमा एयरपोर्टमै जाने बताएका छन्। पोखरा बसाइमा शाहले विभिन्न मन्दिर दर्शन र अवलोकन गर्ने कार्यसूची तय भएको छ। संयोजक गिरीले भने व्यवस्था परिवर्तन, नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना, वैदेशिक सनातन धर्म साक्षेप, हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना मुख्य मुद्दा भएको उनको भनाइ छ। सबैभन्दा महत्त्वपूर्ण देश रहनु पर्यो, राष्ट्र रहनु पर्यो। राष्ट्र, राजा र देशको पहिचान धर्मले जोगाउँछ। यो भएन भने हाम्रो अस्तित्व रहँदैन। हामीले नेपाली नाम राख्दैमा नेपाली भइँदैन। उनले अहिलेको अग्रगमनकारी भनिएको व्यवस्थाले युवामा नैराश्यता छाएको भन्दै यसले देश अगाडि बढ्न नसक्ने स्पष्ट पारेका छन्। युवामा आशाको दियो बाल्नका लागि राजसंस्था फर्कनु पर्ने अपरिहार्य रहेको उनको भनाइ छ। राजा भनेको शिर, अभिभावक र राष्ट्रिय एकताको प्रतीक भएको भन्दै गिरीले राजा भएमा मात्रै जनताले सुख